चिज पिज्जा घरमै सजिलो तरिकामा आफ्टर लङ टाइम आज म बनाउँदैछु। हजुरहरूलाई मनपर्छ कि पर्दैन? बच्चाहरू छन् भने त पक्कै पनि मन पराउँछन् होला, होइन त? उनीहरूको कर कापले 1-2 स्लाइस त हामी पनि खान्छौँ। थोरै भन्दा पनि थोरै सामग्री प्रयोग गरेर आज म हजुरहरूलाई बनाएर सेयर गर्छु। सुरुमा चाहिँ मैले एक कचौरा पिठो लिएँ, थोरै नुन, एक चम्चा जति चिनी, थोरै मरिचको धुलो, एक चम्चा इस्ट, एक ठुलो चम्चा ओलिभ ओइल राखिसकेपछि सबै सामग्रीलाई राम्रोसँग मिक्स गर्ने। इस्ट बेकरी पसलहरूमा सजिलैसँग पाइन्छ। अलिअलि गर्दै पानी राखेर गिलो पिठो मुस्नु पर्ने हुन्छ। हेर्नुहोस् त, यतिको गिलो मुस्नु पर्ने हुन्छ। पिज्जा बनाउँदा मेन गाह्रो पार्ट भनेकै यो पिठो मुस्न हो। यो पिठो चाहिँ मुस्दा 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 गरिसकेपछि जबसम्म हातमा टाँसिन छोड्छ, एउटै डल्लो बन्छ, तबसम्म मुसिरहने। यतिको गिलो बनाएर मार्दा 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 गरिसकेपछि हातमा टाँसिन छोडिसकेको छ, डल्लो बनिसकेको छ। माथिबाट अलिकति ओलिभ ओइल राखिदिने, चारैतिर लगाइदिने। त्यसपछि कभर गरेर फुल्नको लागि न्यानो ठाउँमा 2 घन्टा छोडिदिने। हजुरहरूले ब्ल्याङ्केटले छोपेर पनि राख्न सक्नुहुन्छ। पिज्जा बनाउने ट्रेमा चाहिँ ओलिभ ओइल ब्रसको सहायताले चारैतिर लगाइदिने। हेर्नुहोस् त, 2 घन्टा पछि पिठो त एकदमै राम्रोसँग फुलिसकेको छ। पर्फेक्ट पिज्जा बनाउनको लागि पिठो यतिको चाहिँ फुल्नु नै पर्ने हुन्छ। ल हेर्नुहोस् त, कस्तो मजाले फुलिसकेको छ। अब के गर्ने त भन्दा यसलाई माड्नु भने हुँदैन। अब यो पिज्जाको ट्रेमा राखेर चारैतिर हातले नै फिजाइदिने, बेल्नु पनि हुँदैन। फेरि पिज्जा बेक गर्दा चाहिँ राम्रोसँग फुल्दैन। एउटा काँटा चम्चाको सहायताले पलपल बनाइदिने। अनि यो चाहिँ घरमै बनाएको पिज्जा सस हो, अलिकति ओरिगानो पनि राखिदिने अनि चारैतिर sir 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 लगाइदिने। माथिबाट चिज राखिदिने। यो मोजरेला चिज हो, आफूलाई कतिको धेरै थोरै राखेको मनपर्छ त्यो अनुसार। हरियो खोर्सानी, के के भेजिटेबल राख्न मन लाग्छ सबै थरी राख्न सकिन्छ। मैले राखेँ गाजर, त्यसै गरी राखेकी छु प्याज। अब म राख्दैछु बिँडे खोर्सानी। त्यसै गरी हजुरहरूले यसमा चाहिँ च्याउ पनि राख्न सक्नुहुन्छ, गोलभेडालाई गोलो गोलो पारेर काटेर पनि राख्न सक्नुहुन्छ। भेजिटेबल आफ्नो इच्छा अनुसार के के मनपर्छ सबै राख्नु होला। माथिबाट हल्का चिज छरिसकेपछि अब यो बेक गर्नको लागि रेडी भइसकेको छ। ओभनमा 350 डिग्री सेन्टिग्रेड तापक्रममा 25 मिनट्स चाहिँ यसलाई बेक हुनको लागि छोडिदिनुपर्छ। जब यो जेरोमा आउँछ त्यसपछि चाहिँ पिज्जा एकदमै राम्रोसँग पाकिसकेको हुन्छ। ल हेर्नुहोस् त, हजुरहरूलाई मैले ओभनभित्रै पनि देखाएकी छु। यता ओभनमा जेरोमा आइसकेको छ। कम्प्लिटली चिज पिज्जा पाकेर रेडी भइसकेको छ। अब चाहिँ पिज्जा कटरको सहायताले आफूलाई मनपर्ने स्लाइसमा मजासँग काट्ने। आजको मेरो यो सानो भन्दा पनि सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै अवश्य पनि प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा राखेकी छु। मेरो यो सानो प्रयास प्लिज हजुरहरूले भिडियोलाई सेयर गरिदिनुहोस् है। यहाँहरूको माया, साथ र सपोर्टले आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। ल हेर्नुहोस् त, पिज्जाको भित्र बाहिर सबैतिर एकदमै राम्रोसँग।